आजको हाम्रो भिजिट स्टार्ट। यता लिफ्ट आइसक्यो, अब हामी लाग्छौँ। वाउ, ह्याप्पी ह्याप्पी यामी छ। छोरीलाई आइसक्रिम, अब समर लाग्यो, छोरीलाई आइसक्रिम बनाइदिनु। आज फर्स्ट दिन छोरीको आइसक्रिम टेस्ट चाहिँ अचम्म पर्दै खाइरह। आइसक्रिम भनेको यही हो सानो। वाउ यामी। यो आइसक्रिम चाहिँ ड्राई नट्स अनि म्याङ्गो, बनाना अनि गाईको दुधबाट बनेको होममेड आइसक्रिम। यस्तो गर्नु त, वाउ डिजाइन नि खतरा। ल हामी चाहिँ टक्क समुद्रको छेउनिर आइपुगिसक्यौँ। यहाँनिर चाहिँ दिउँसो यी झिलिमिली बत्ती बालेर टुरिस्टहरूलाई अट्र्याक्टिभ बनाएर। वा
यो पढ्यो भने मेरो बुढीले पढ्यो भने जुत्ता किनिदिन्छु भनेको छ है कम्पनीको। ल
के
पढ न अनि के गर्ने
स्केचर
मिलाएको त
अच्छा छ्या, यति पनि नमिलाउनु चाहिँ अचम्मै। म त फर्स्टमा पोर्चुगिज हो कि उ त्यो इङ्ग्लिस हो भनेर कन्फ्युज भएँ। वा
मिलेको थिएन, त्यही पनि मैले मापिदिएको हो।
ए रोसियो एरियामा रेस्टुरेन्टहरू बब्बाल चल्न थालेछ है गाइसहरू, भिडभाडहरू बढेर। ओहो हो, अब रेस्टुरेन्टहरूको दिन आयो, दिन दिन टेकअवेहरूको दिन गयो, रेस्टुरेन्टहरूको दिन आयो। यस्तो छ भिडभाड, यस्तो छ रोसियोमा चाहिँ एकदमै भिडभाड। आमाम कति हो कति, यतिकै त टुरिस्ट एरिया, झन् समरमा त टुरिस्ट त बाटोमै अटाइ नसक्नु, बाटो काट्नलाई यसरी वेटिङमा छौँ हामी। ल यहाँनिर चाहिँ टक्क लिस्बुवा लेखेर राखिदिएको रहेछ। यसको छेउमा चाहिँ फेरि एकदमै ठुलो समुद्र छ, एकदमै रमणीय वातावरण। साँझ साँझ परेको बेलामा अब हामी चाहिँ यहाँ टक्क फोटो खिच्छौँ। लिस्बुवा त कस्तो क्यामेरामा त उल्टो पो देखिँदो रहेछ साथीभाइहरू। वा यहाँ पैसा तिरेपछि यो बाजेले चाहिँ यसरी उडाइदिनुहुन्छ क्या बबल्स। वा आमा मेरो छोरी त कहाँ गयो, एक्लै रमाइरह।
You wanna know why I'm here? Because Iran's been an internet blackout since the start of March, and I will not
Bubbles, bubbles.
Not believing in Islam and accepting a miserable life.
घाम पनि हराइसक्यो, एकदमै शीतल छ। अनि यता रमित हेर्ने यसरी। वा छोरी पनि समुद्रको छेउमा आएको मक्ख परेर। के रहेछ साङकेन?
पानी।
वा आजको वेदर, आकाशमा बादलहरूको कस्तो लेयर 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 भएर बुटा बसिरह। वा यिनीहरू चाहिँ बेस्ट डान्सर भनेर लेखिरहेको छ पछाडि टी सर्टमा, डान्स गर्छ जस्तो छ अब।
ए आफू त के गर्नु आउँछ? कोलम्बो मार्केट कुन रेस्टुरेन्ट?
ल हामी चाहिँ अहिले लिस्बनको रोसियोमा आइपुगिसकेका छौँ। देख्न सक्नुहुन्छ भिडभाड।
बोलो बोलेर बनाउनु भने त के हुन्छ, म त मुडो छु।
किन?
त्यस्तै के सोधेछ।
वा फुलहरू फुलेर ढकमक्कै छ, सेम हाम्रो काठमाडौँकै जस्तो क्या फुलहरू, यो सिरिजको फुलहरू। वा यता पसल एकदमै, यो चाहिँ टुरिस्ट एरिया, सेम सेम रोनाल्डै जस्तो पो त।
अनि
साङकेन हाई हाई।
यसलाई किनिदिन्थ्यो रोनाल्डो।
हामी चाहिँ समुद्रको छेउमा इन्जोय गरेर छोरी पनि एकदमै रमायो बबल्स खेलेर। अनि हामी चाहिँ टक्क अब यहाँ खाजाको लागि जाँदैछौँ। कहाँ जाने अरे हामी खाजा खान?
खै साउजीले फोनै उठाएन।
अब हामी चाहिँ उहाँको नम्बरीको रेस्टुरेन्टमा खाजा खान जाँदैछौँ। टक्क अब त्यहाँ खाजासाजा खाएर चाहिँ घरतिर लाग्छौँ।
भिडियो यता आएको।
ल फाइनल्ली हामी चाहिँ हाम्रो नम्बरीको रेस्टुरेन्टमा आइपुगिसक्यौँ।
यो चाहिँ मेरो नम्बरीको कि हामी सधैँ धरानमा कलेज पढ्ने र पोर्चुगल आउँदा पनि 2016मा सँगै आएको। साथीले चाहिँ रेस्टुरेन्ट खोल्यो, म चाहिँ डुकुला नै कुदिरहेको छु अझै पनि त्यही साथीको। यहाँ पोर्क मोमो दामी पाउँछ कि, अर्ग्यानिक बनाउँछ, मसला ज्यादा हाल्दैन, एकदम नरम हुन्छ, बिसाउँदैन पेटमा, अजिनामोटोहरू हाल्दैन, सही छ। सिकुटी दामी। यहाँको क्लाइन्टहरू चाहिँ म्याक्सिमम् यहाँको लोकलहरू नत्र खैरे टुरिस्टहरू आउँछ कि, नेपालीहरू एकदमै कम आउँछ। ल दामी एडभर्टाइज भयो। नमस्ते भन्नेबाट पढाउँथ्यो, त्यहीँबाट पढ्थ्यो, त्यस्तैबाट पैसा तिरेर एप्समा पैसा तिरेँ, महिनामा 19.99 तिर्नु पर्थ्यो, त्यो तिरेर पढेँ।
झोल मोमो आइसक्यो। झोल मोमो एकदम पिरो भनेको छु मैले चाहिँ।
अलिकति अक्षर चाहिँ घुमेर चाहिँ आउने, तर आउने त त्यही हो। धेरै मिहिनेत गरेँ नि।
कुन अरे?
कालो कालो खाउँ भने चाहिँ कालै देख्यो भने थाहा छैन फेरि सुपर रहेछ।
नमात्ने भए नमात्ने भए
पोर्चुगल दस म माग्छु, माग्नु मन छ हजुर।
बुढीले नानीमा फुट्यो भने मातेर
होइन कि बुढीले हिँडाउँछ हात भाँचिन्छ। ल कालो खोलेँ मैले।
हात भाँचेको छ भनेर ढुक्क होला नि त, फुट्दैन भनेर होला नि त।
बुढी चेस पर्दैन के छ बादमा बनाइदिनु।
चाहिँदैन। सिकुटी
सिकुडी दामी हुन्छ कसम यो
पोर्क होइन त?
पोर्क होइन चिकन होला कि पोर्क हो? पोर्क हो, पोर्क डोजर त्यो
त्यति उता
ल
ह्याप्पी गर्मी।
Happy weekend.
मिठै रहेछ यार, दामी छ।
मिठो रहेछ कालो बियर। आज फर्स्ट टेस्ट होइन।
खै सगरमाथा देखाइदिन्छु यहाँ ल।
सगरमाथा रेस्टुरेन्टमा झोल मोमो खाँदै नेपालमा खाएको याद आयो। फेरि म चाहिँ खोर्सानी अलिक पिरो खानु मन लाग्छ कि, अनि त्यही भएर फेरि मगाएको छु। हरियो खोर्सानी काटेको थप्दै पनि खाँदैछु।
तर मोमो चाहिँ तिमीहरूको बेस्ट लाग्छ कि मलाई, सादा के असर नगर्ने, अजिनामोटो हाल्छ हाल्दैन थाहा छैन, तर मिठो नबिसाउने।
दामी छ। ल भयो
छोरीलाई पनि एउटा प्याक गरेर लगिदिनुपर्छ, अहिले उठेन भने।
भयो।
जानी नजानी बनाउनु।
होइन ठिक छ, साइज पनि ठुलो छ तिमीहरूको मोमोको, गजब। यो सगरमाथा रेस्टुरेन्ट है साथी, यो चाहिँ दामी मोमो दामी हुन्छ, चटपटेहरू सिकुटी सादेहरू दामी। यो चाहिँ मेरो मित्र बलराम सरको चाहिँ साथीको पाण्डवको है त रेस्टुरेन्ट, दामी छ खानेकुराहरू हामी खाँदैछौँ। त बुहारी हामी सँगै पल्टाउने, धरानमा सँगै कलेज पढ्ने, महिला कलेज हामी +2। म चाहिँ डुकुल कुदिरहेको छु।
यहाँ ट्रेन लागिरहेको छ। अब हामी चाहिँ चढेर जान्छौँ घर।